नमस्कार साथीहरू, नेपाली सेयर मार्केटको पल पलको नयाँ अपडेट लिएर आउने क्रममा आज पनि उपस्थित भएकी छु। आजको यस भिडियोमा अपी पावर कम्पनी लिमिटेड र भदौ महिनामा एफए आउन सक्ने कम्पनीको बारेमा कुरा गर्नेछु। अपी पावर कम्पनीले लाभांश घोषणा गरेको छ। त्यसमध्ये कति प्रतिशत बोनस सेयर रहेको छ र कति प्रतिशत नगद रहेको छ भनेर जानकारी दिनेछु र यस कम्पनीको बुक क्लोज मिति कहिले रहेको छ र यसले कहिलेसम्म किन्ने व्यक्तिले यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ, कम्पनीको फन्डामेन्टल स्थिति कस्तो रहेको छ, यस कम्पनीले विगतमा दिएको लाभांशको बारेमा पनि जानकारी दिनेछु। साथै यही भदौ महिनामा एफए आउन सक्ने एकदम उच्च सम्भावना रहेको माइक्रो फाइनेन्स कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। यदि तपाईँहरू पनि अब आउने एफए कुन छ भन्ने जानकारी लिन चाहनुहुन्छ र त्यसको निम्ति चाहिँ पूर्व तयारी हुन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा नेपाली सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ। मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने फेसबुक र टेलिग्राममा जोडिनु होला, लिङ्क डिस्क्रिप्सनमा दिएको छ वा कमेन्टमा पिन गरेर राखेको छ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। यस कम्पनीले लाभांश घोषणा गरेको छ। कम्पनीको भदौ 7 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2080-81 खुद मुनाफाबाट 9.4737% लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको रु 578.65 करोडको सेयरधनीहरूलाई 9 प्रतिशतका दरले बोनस सेयर र 0.4737% कर प्रयोजनका लागि नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। अब यो लाभांश विद्युत नियमन आयोगको स्वीकृति पश्चात आगामी बस्ने कम्पनीको आर्थिक वर्ष 2080-81 को 21औं वार्षिक साधारण सभाबाट अनुमोदन भई निर्णय पारित भएपछि लाभांश सेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो कम्पनीको बुक क्लोज चाहिँ 21औं वार्षिक साधारण सभाले निर्णय गर्नेछ र त्यस पश्चात बुक क्लोजको मिति तोकिनेछ। बुक क्लोजको डेट फिक्स भएपछि बुक क्लोज हुनुभन्दा अगाडि किन्ने सेयरधनीहरूले यो कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको हिजो बिहिबार प्रति किता 335 रुपियाँ 50 पैसामा कारोबार भइरहेको छ भने यस कम्पनीको इपिएस क्वार्टर 4 रिपोर्ट अनुसार 7.89 रहेको छ भने पी रेसियो 42.52 रहेको छ। बुक भ्यालु 109.73 रहेको छ भने पिबिपी 3.06 रहेको छ। पेड अप क्यापिटल 5 अर्ब 78 करोड 65 लाख 97 हजार 900 रुपियाँ रहेको छ भने कम्पनीको फेस भ्यालु 100 रुपियाँ रहेको छ। टोटल लिस्टिङ सेयर नेप्सेमा 5 करोड 78 लाख 65 हजार 979 किता रहेको छ भने जसमध्ये पब्लिक सेयर 42% अर्थात् 2 करोड 43 लाख 3 हजार 711 किता रहेको छ भने प्रमोटर सेयर 58% अर्थात् 3 करोड 35 लाख 62 हजार 268 किता रहेको छ भने 52 हप्ताको लो र हाई हेर्ने हो भने यस कम्पनीको प्राइस चाहिँ 390 हाई रहेको छ भने 154.70 चाहिँ लो रहेको छ। यो कम्पनी चाहिँ नेप्सेमा 2015 11 18मा लिस्टिङ भएको थियो। कम्पनीले गत वर्षहरूमा डिभिडेन्ड पनि राम्रै दिएको देखिन्छ। डिभिडेन्ड हिस्टोरी हेर्न चाहनुहुन्छ भने 2072-73मा यस कम्पनीले 5% बोनस सेयर दिएको थियो भने क्यास डिभिडेन्ड उक्त वर्षमा दिएको थिएन। उक्त वर्षमा यस कम्पनीले जम्मा 5% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 2074-75मा यस कम्पनीले 5% बोनस सेयर दिएको थियो भने क्यास डिभिडेन्ड उक्त वर्षमा पनि दिएको थिएन। उक्त वर्षमा यस कम्पनीले जम्मा 5% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 2075-76मा यस कम्पनीले 5% बोनस सेयर 0.26% क्यास डिभिडेन्ड गरी टोटल 5.26% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 2076-77मा यस कम्पनीले 9% बोनस सेयर र 0.4737% क्यास डिभिडेन्ड गरेर टोटल 9.4737% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 2077-78मा यस कम्पनीले 10.5% बोनस सेयर र 0.55% क्यास डिभिडेन्ड गरी टोटल 11.05% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 2078-79मा यस कम्पनीले 7.5% बोनस सेयर र 0.39% क्यास डिभिडेन्ड गरी टोटल 7.89% डिभिडेन्ड दिएको थियो। त्यसै गरी 2080-81को लागि यस कम्पनीले 9% बोनस सेयर र 0.4737% क्यास डिभिडेन्ड गरी टोटल 9.4737% डिभिडेन्ड दिने भएको छ। यो त थियो अपी पावर कम्पनीको डिभिडेन्ड सम्बन्धी जानकारी।
अब कुरा गरौँ भदौ महिनाभित्रै एफई आउन सक्ने सम्भावना प्रबल रहेको कम्पनीको बारेमा। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि 4,75,44,915 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 4,75,449 किता एफइओ निष्कासन गर्न लागेको छ। जसअनुसार यस कम्पनीको एफइओमा 10 किताको दरले 47,544 जना भाग्यमानी लगानीकर्ताहरूले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको एफइओ सङ्ख्या पनि भर्खरै जारी गरेको सूर्योदय ओमी लघुवित्त संस्था लिमिटेडको भन्दा 8 गुणा बढी रहेको छ। यस कम्पनीको हिजो बिहिबार प्रति किता रु 758 रुपियाँमा कारोबार भइरहेको छ भने यस कम्पनीको हालको चुक्ता पुँजी 32,23,78,539 रुपियाँ 50 पैसा रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी अर्निङ पर सेयर अर्थात् इपिएस 21 रुपियाँ 44 पैसा रहेको छ भने लघुवित्तको पी रेसियो 68 रुपियाँ 98 पैसा रहेको छ। बुक भ्यालु 208 रुपियाँ 40 पैसा रहेको छ। कम्पनीको बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा 2080 5को महिना 24 गते एफए निष्कासन गर्नको निम्ति निवेदन दिएको थियो भने यस कम्पनीले 2080 फागुन 13 गते पुनः कागजात पेश गरेको थियो। यस कम्पनीको आफ्नो एफए निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीलाई इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी आइआर डबल बी रेटिङ प्रदान गरेको छ, जसको मतलब आफ्नो समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। कम्पनीको एफइओ निष्कासनको अन्तिम तयारी अवस्थामा रहेको छ। कतिपय साथीहरूले कमेन्टमा सर एफइओ कहिले आउँछ भनेर सोधिरहनु भएको छ। यो कम्पनीको एफइओ चाहिँ आउन सक्ने सम्भावनाको उच्च प्रबल चाहिँ यही महिनामा रहेको छ। तपाईँहरूले चाहिँ यही भदौ महिनाभित्र नै एफइओ आउन सक्ने सम्भावना प्रबल रहेको हुनाले तपाईँहरूले एफइओ एप्लाई गर्नको लागि तयार हुनुहोला। यस कम्पनीको एफइओ वैदेशिक रोजगारीमा रहेको कम्पनीको कर्मचारी र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई छुट्टै कोठा नभएको कारणले एफइओ सबैले छिट्टै भर्न पाइनेछ। यो त थियो भदौ महिनाभित्र आउन सक्ने माइक्रो फाइनेन्स कम्पनीको एफइओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूले अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।